अम्बो दाइ, के हो अहिलेको जमानामा नि? को यो नमुना?
खोइ भाइ हेर्न, सुटबुट लाएर आम्मा आमा आमा, के हो भनेको?
अम्बो, के हो यो यार?
अम्मा के हो आजकलको जमानामा त यार, चाक भन्दा नि मुनि प्यान्ट लगाएर कति लगाएर हिँड्छ भाइहरू। नमस्ते बुवा।
को हो यो फेरि दिउँसो दिउँसो बुवा?
नमस्ते बुवा। नमस्ते बाबा।
ओ मेरो जेठा छोरा पो रहेछ त। तल्लाई मुर्दार नमस्कार रे डगर यहाँ तल्लाई बज्या त ठुलो भइस क्या डगर डगर।
अरे अरे
चस्मा चाहिँ यता ल्याएन मुर्दार, किन ल्याएन त्यो ब्रान्डेड चस्मा यहाँ ल्याएन?
अँ भने के बात हो आमाले मोडर्न जमानामा।
चस्मा चाहिँ
सन्चै हुनुहुन्छ बुवा?
अँ सन्चै।
अनि कान्छा भाइ त मैले कतै पनि देख्दिनँ, कता गएछ त्यो?
कान्छा भाइ भित्र छ, म्युजिक बनाउँदै गरेर होला नि कान्छा। ए कान्छा बाहिर आइज त, तेरो दाइ आएछ पल्टनबाट, जेठा छिटो आइज त। जेठो छोरो ल
लने भाइलो छोरो पल्टने छोरी लग्यो गाँजा तान्नेले। ओहो म्या, कसैले त देखेन नि। My mistake, my mistake. ओहो वाट्सअप हौ, WhatsApp home.
कसो कान्छोरा
मुर्दार।
Who is this guy? चाकमा टिमीको पातलाई।
रामसँग हेर तेरो रामे दाई।
ए दाइ ढोक्न रे, ढोक्न रे दाइ।
ल आउनुभएछ।
ल म गएको है, अलि साथीहरूले बोलाइरह मलाई। ल ल।
हुन्छ। के हो बाउ अहिले त अनि पुरै गाउँभरि त्यस्तो त्यो अरूको अघि नै भाइहरूले पनि त्यस्तै चाक भन्दा पनि तल तल कपडा लगाएर हिँड्थ्यो कट्टुहरू, हाम्रो भाइ पनि त्यस्तै भएछ त अहिले त। जमाना नै बद्ल्यो के हो मम्मी?
छोरे रामे, अहिलेको जमाना कहाँबाट कहाँ पुगिसक्यो। रामेको बाउ भनिदेऊ त।
ल रामे तँलाई थाहै छैन अहिलेको जमाना त मोडर्न भइसक्यो मोडर्न। तैँले देखेको छैनस् त्यो तेरो बाउ 5-55 हुँदाखेरि त जिब्बे लाएर हिँड्दा छ। अलि मोडर्न हुन सिक रामे, नत्र त हेप्छ यहाँ त। मोडर्न हुन सिक मोडर्न।
त्यही त नि रामे मुर्दार।
ल रामे तँ पनि थकाइ लाग्यो होला, अब आराम गर। भोलि तेरो लागि अब केटी मैले हेर्दैछु, भोलि हेर्नु जानुपर्छ है त रामे। ल अहिलेलाई चाहिँ रुममा जा जा।
ल मुर्दार बाँच्दै गर मुर्दार त।
The next day.
त रामे अब रेडी हो केटी हेर्नु जानलाई?
जुत्ता लाउँदैछु अब, यो आएपछि हिँड्दै
ल रामे तेरो आमा त भ्याउँदैन कामले, काम अब त्यही हो घरमा। अब त म तेरो भाइ अब यो कान्छो जानुपर्छ है त।
ए बाउ जाने हो नि बाउ, सोल्टिनी निस्काउनु परेन भनेको।
कान्छोले गर्छ क्या। ल है त,
के हो यो लुगा अलि लाउनु न दाइ, अलि यस्तो यस्तो प्यान्ट लाउनु न दाइ अलि यार।
ल केटा अब हामी चाहिँ दुली हेर्न जाउँ है त। ल
जाउँ बाउ जाउँ यार जाउँ। दाइको तर मलाई कपडै चित्त बुझेन भनेको। छ्या छ्या, बाउले बरु लाउँछ यस्तो ड्रिपी सिपी। ए ल बाउ एउटा ड्रिपी हानिदिउँ त बाउ छोरा, दाइलाई हेराइदिउँ न त। ल ल ए दाइ मोडल जमाना भनेको यो हो क्या दाइ, मोडल जमाना सबैलाई सर यस्तो म पारेर हिँड्ने भनेको।
ल हामी ल अब चाहिँ हामी दुलीलाई चढाउने हो।
छ्या यस्तो दाइ यार।
छोडे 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 हिँड्दैन छोडो। ल छोरा हेर तेरो हुनेवाला ससुराली यही हो। अब राम्रोसँग हामी माग्न जानुपर्छ है त।
हुन्छ बुवा, तपाईँहरू जाँदै गर्नु न, म एकछिन मा टोइलेट आइरहेको छ, म सु गरेर आउँछु ल।
ए ल हुन्छ हुन्छ ल, तर म चाहिँ यसो हेर्दै गरौँ है त।
होइन दाइ कत्रो घर हो यो?
ल ल छोरा अब हामी चाहिँ दाइको ससुराली आइसक्यो। हेलो नमस्कार, हामी दुली हेर्न आएको।
नमस्कार नमस्कार। ए म दुलीको बाउ। हजुर हजुर आउनुहोस् न, आउनुहोस्।
ए हो र, के को रमाइलो हो यो?
ए रमाइलो बेको।
बुवा
ओके
होइन कुन चाहिँ नमुना हो यो?
मेरो छोरा आएछ अब केटा हो, पेको पेको पेको। अब त दुली कार्यक्रम, अब यहाँ कार्यक्रम अगाडि बढाउनुपर्छ है।
ए हुन्छ हुन्छ।
साँच्ची सम्झिज्यू दुली चाहिँ को हो नि?
हजुर दुली भर्खर नाच्दै थियो त अघि।
ल त्यो दुली हो।
कान्छा कान्छा
ल तिमी त अनि भाउजूसँगै नाच्थ्यौ त अनि।
दाइ
ल सम्झिज्यू अब मेरो छोरा यही हो, भर्खरै रामे पल्टनबाट आएको छ। अब यसको लागि त्यो दुली हेरौँ न त।
भर्खर छोरी गएको छ, म बोलाउँछु है त।
ल ओके सर
ओ छोरी यता आऊ त।
नमस्ते। अघि नाच्ने बेला नाचिहाल्यो, अहिले नमस्ते नि, कस्तो जमाना आयो।
अनि दुला चाहिँ को हो त?
उही नै हो दुला तिम्रो अब।
यो कोट प्यान्ट लाउने मलाई त मनै परेन। बरु कान्छो छोरो पो राम्रो छ बुवा, हेर्नु त ड्रेसअप पनि कस्तो राम्रो, प्याकी पाइप सब। हो र, बच्चादेखि ह्यान्डसम पनि त्यस्तो छोरो पल्टने माइलो छोरो।
बाँकी
My mistake बाउ, my mistake.
तँलाई मुर्दा दाइको केटी हेर्न आएको त अलिकति गएर नदेखा न त पनि फेरि।
ए दाइ,
तर हुन त मोडर्न जमाना हो। ल ठिक छ।
मलाई त्यो जेठो छोरो मनै परेन, कान्छो मन पऱ्यो, म त जान्छु यहाँबाट।
सम्धिज्यू, छोरीलाई चाहिँ दुला मन परेन रे है, अब दुःख मन नगर्नुहोस्। अब पछि आउँदाखेरि कान्छो छोरा जस्तै बनाउनु होला जेठोलाई नि है।
त्यही त भनेको, त्यही भएर अहिलेको जमानामा मोडर्न हुनुपर्छ छोरा। कान्छालाई हेर्न, कान्छा हो, कान्छाको यस्तो यस्तो सहयोगले गर्दाखेरि दुलीलाई पनि कान्छा मन पऱ्यो अरे।
भाइले सिकाउँछ मलाई, सानो भाइ सिकाउँछस् नि।
अब तेरो
मोडल बन्नु पऱ्यो है, मोडल।
भागमा छैन रहेछ, चल घर, अब के गर्छस् त?
जाऊ
ल सम्झी चाहिँ हामी चाहिँ गएर है त।
ल ल
हेर जेठा, तेरो भाग्यमा केटी छैन रहेछ, अब अर्को ठाउँमा हामी हेर्न जानुपर्छ है त।
बाउ मलाई केटी मन परेको छ, यहाँ उडाइदिनु पर्छ यहाँ।
तारा कुरा नगर्ने फेरि।
बाउ उडाइदिउँ।
3 days later.
बाउ बाउ, दिदी त अस्ति ठुलो घर गएको थियो, 2-3 दिनबाट गायब छ अरे त, कता अत्तो पत्तो छैन त।
के भयो के भयो?
के भन्छ यो? पक पक म अस्ति त्यो दुली हेर्न आएको घरमा कल गर्छु।
कसको फोन आयो? हेलो, को बोल्नु भएको? ए अँ भन्नु न।
यसो सुन्नु न यहाँ, के अरे अस्ति तपाईँ यहाँ हेर्न आउनु भएको थियो छोरी मेरो, के अरे छोरी 2-3 दिनबाट हराछ। यसो छोरी जेठो छोराले लगेको छ कि तपाईँको, यसो सोध्नु त त्यहाँ।
त्यस्तो होइन नि, मेरो जेठो छोरा त घरमै छ, बरु यताउता तपाईँ खोज्नु न कतै। तर कान्छो छोरो चाहिँ गायब भएको थियो घरबाट, म बुझेर भन्छु नि तपाईँलाई है।
ए हस् हुन्छ नि, म पनि यसो यतातिर बुझ्छु, तपाईँ नि उतातिर बुझ्दै गर्नु न।
ल ल हुन्छ हुन्छ हुन्छ। त्यो अस्ति कान्छाले त्यो केटी मन परेर भनिरहेको थियो,
मुर्दाले उडाए क्या हो?
त्यसलाई फोन गर्नु पर्यो।
The number you are trying to call is currently not reachable. Please try again later.
मुर्दाको त मोबाइल है स्विच अफ छ त। यसको त मुर्दाले उडाए जस्तो लाग्यो मलाई त। पक्कै त्यसले उडानै हुनुपर्छ।
बेबी भागिहाल्यो, अब पोखरा जानुपर्छ है हनीमुन गर्नको लागि चाहिँ। बेबी दाईको सुटकेस पनि लिएर आएको छु। मलाई त घर गयो भने बाउले 2-3 दिनमा स्वीकारिहाल्छ। ए दाईको त खल्ली बल्ली। ए जेठो छोरो पल्टने, माइलो छोरो पल्टने, छोरी लग्यो। ए ल बेबी जाउँ है। यस्तो यो दाइहरूको त खल्ली बल्ली हो कि कसले के गर्दैन। जाऊ ल, नाइस ट्रिप है बेबी। ल।